अब रवि त छुट्टै छुट्टै हुनुहुन्छ, यसलाई निर्धक्क भएर बस्नुहोस्। साँच्चै 6 महिना मात्र अग्नि परीक्षा पनि लिएको थिएँ होइन।
हो।
अग्नि परीक्षा लिँदाखेरि अग्निदेवले पनि साथ दिनुभयो, त्यहाँ आगोको ज्वाला निस्क्यो। बस तपाईँहरूको सबैको सम्पूर्ण यहाँ आउनुभएका पत्रकार महोदय र विभिन्न च्यानलका व्यक्तित्वहरू, सबैभन्दा तपाईँहरूको सकारात्मक के लाग्छ भने तपाईँहरूले जहिले पनि सत्य र तथ्य न्युज हाल्नुहुन्छ होइन। धेरै मिडियाहरूमा त्यो देख्दिनँ र कतिलाई अस्वीकारेकै कारणले गर्दाखेरि मलाई मिडियाबाट पनि थ्रेट आएको छ, प्लिज माइन्ड नगर्नुहोस् है। कतिले तेरो यो गरिदिन्छु ऊ गरिदिन्छु होइन भनेर, मिडिया हो तैँले चिने छैन भने दसैँ भाग तिहार भाग माग्न पनि आउँदा रहेछन् होइन। तर सबै त्यो छैनन् सबै, तर कोही त्यस्ता छन् होइन। आज जनता भ्रामिक पनि परेका छन्। त्यसैले प्लिज तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, यो देशको माया गरिदिनुहोस् र सत्य तथ्य न्युज र जो साँच्चीकै राजनीतिक प्रतिशोधले आज रवि जस्ता होइन, राजनीतिक प्रतिशोधले बाँधिएका मानिसहरू, बोल्दैमा जेल परेका मानिसहरू, अत्याचारमा परेका मानिसहरू, भ्रष्टाचारको विरुद्धमा, अपराधको विरुद्धमा सदैव उच्च जानुहोस्। एक दिन न एक दिन सत्यको विजय हुन्छ र तपाईँहरूको पनि विजय हुन्छ, तपाईँहरूको भलो हुन्छ। तपाईँहरूले राम्रो काम गरेकोले तपाईँहरूको सन्ततिले राम्रो फल पाउँछ। आज तपाईँ जतिसुकै धनको लोभमा परेर नराम्रो काम गर्नुहोस्, भोलि त्यसको परिणाम आजै भोग्नुपर्छ होइन, तपाईँको छोरा नातिले देखाउँछ कि। अनि त्यो कुकर्म गरेर कमाएको धन के काम?
यो भन्दै गर्दा यति बेला रबि लामिछानेलाई छुटाउनुको लागि धेरै ठाउँमा पूजाआजा पनि भए, उहाँकै आफ्नै परिवारले पनि भक्तपुरमा पूजा लगाउनु भयो, तर पनि रबि लामिछाने छुट्न सकेको छैन। के अहिले कुन चाहिँ ग्रहदशाले रविलाई छेकेका छ? जेन्जीले प्रधानमन्त्रीको रूपमा रवि नै खोज्दा समेत अहिले जेन्जी सरकारले रवि छुटाउन सकेको छैन।
अब रविजीको है, मैले तपाईँहरूको केही दिन अगाडि तपाईँहरूकै क्यामेरा मार्फत एउटा अग्नि परीक्षा पनि लिएको थिएँ होइन।
हो।
अग्नि परीक्षा लिँदाखेरि अग्निदेवले पनि साथ दिनुभयो, त्यहाँ आगोको ज्वाला निस्क्यो तान्त्रिक विधिबाट होइन। त्यसको मतलब के हो भने अब रविजी छुट्दै हुनुहुन्छ, अब छुट्टै छुट्दै हुनुहुन्छ है, यो that for sure. हेर्दै जानुहोस्, आजसम्म मैले गरेको भविष्यवाणीहरू कुनै पनि फरक गएको छैन होइन।
अहिले
रविजीको पनि जान जुन दिन आगोको ज्वाला बल्यो त्यो दिनदेखि दर्शकहरू पनि हेर्नु पर्यो, कमेन्ट र टिप्पणी गर्नुभन्दा अगाडि त्यो भिडियोलाई पनि सेभ गरेर राख्नुहोस् र आजको मितिमा म तपाईँहरूसँग बोलेको छु, यो भिडियोलाई पनि सेभ गरेर राख्नुहोस्। Within 6 month he is going to be free.
साँच्चै
साँच्चै 6 महिना मात्र, 6 महिना।
यदि छुटेन भने नि।
यदि छुटेन भने तपाईँहरूले कति यदि 82 काटेन भने 84मा चुनाव भयो, मैले रविजीलाई गाली गरेको मान्छे मै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले थुकेकोमा मलाई नै विभिन्न गाली गरेका होइन।
हो हो।
मिसन 84 नभन्नुहोस् भन्दा आज मिसन 84 आयो।
यो कुरा त तपाईँले रबि लामिछानेको पार्टी केन्द्रीय कार्यालयमा गएर पनि भन्नुभएको थियो, रबि लामिछाने छुट्छन् तर 84 हुँदैन पनि भन्नुभयो, मिसन 84 जुन यो नभन्नुहोस् पनि भन्नुभयो, त्यहीँ गएर पनि पूजा आजा लाउनु पर्छ है पनि भन्नुभयो, तर अहिलेसम्म पूजा लगाएको छैन नि, न तपाईँले लाउनुभयो, न राजसभाले, न रविको परिवारले।
हो प्लिज, हो यसैमा सबैभन्दा ठुलो कुरा छ। अब यहाँ बिचमा गर्दा गर्दै कसैको प्रशंसा जोड्नै पर्ने विषय भयो।
हो।
केही दिन अगाडि दुर्गा प्रसाद भित्र पर्नु भएको थियो र उहाँको टिमले होइन गुरु भनेर म कहाँ आउनुभयो, मैले तत्काल गएर चाहिँ एउटा भावत लगाइदिएँ, उहाँ छुट्नुभयो त। त्यो विभिन्न मेरै फेसबुकमा छ भने विभिन्न अन्य टिकटकहरूमा पनि देखिएको छ होइन, छुट्यो।
हो।
त्यसैले यो भगवान प्रति र तन्त्र मन्त्रमा यो शक्ति छ, जुन शक्तिले छिटैभन्दा छिटो न्यायको ढोका घचघचाउँछ के
होइन, हिरासतभित्र बसेको मान्छेलाई तपाईँ जस्ता व्यक्तिहरूले, धर्मगुरुहरूले पूजाआजा लाउँदामा छुट्छन् त भन्ने प्रश्न पनि।
छुट्छन्। होइन, यदि उहाँहरू अपराधी नै हो भने पूजा आजाले केही पनि गर्दैन। भगवान जहिले पनि न्यायको पक्षमा, सत्यको पक्षमा बस्नुहुन्छ के। रवि सत्य हो भने भगवानले किन त्यो साथ दिँदैन? उहाँको जसरी अहिले पेस्कीहरू काटिराखेको छ, कोही बेला न्यायाधीश त्यो साइड जुराइदिनुहुन्छ क्या। न्यायमूर्तिको विवेकमा, स्वविवेकमा गएर सत्य तथ्य चाहिँ सत्य तथ्य हेरेर तैँले न्याय दिए भन्दा त्यो स्पिरिचुअल शक्ति क्या, is raise हो क्या, रेज। त्यो रेज चाहिँ न्यायमूर्तिको स्वविवेकमा जान्छ र न्यायमूर्तिले पन्ना खोताल्न थाल्नुहुन्छ रवि कुन धारा र कुन ऊबाट छुट्छ भने त्यसैले त्यहीबाट छुट्छ। अब रवि त छुट्टै छुट्दै हुनुहुन्छ, यसलाई निर्धक्क भएर बस्नुहोस्, यो मेरो भनाइ हो।
यो 6 महिनाभित्र जसरी पनि छुट्छ।
छुट्छ, छुटेन भने त्यो बेला आउन जनता, that for my challenge क्या। त्यो बेलामा आजसम्म मैले भनेको जति पनि मेरो भक्तहरू आउँछ, मैले जे जे भन्छु गुरु हो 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 भन्छ।
तपाईँले त
तर रविलाई एउटा के छ भने प्रेत दोष छ है, प्रेत दोष।
प्रेत दोष भनेको के हो?
प्रेत दोष भनेको के हो भने उसको रविको कुनै पनि परिवारमा अकालै मृत्यु भएको हुनुपर्छ, अर्थात् रविज्यूको आफैको श्रीमतीबाट मिसक्यारेज भन्छ अहिले। मिसक्यारेज भनेको बच्चाहरू तुइएको, अर्थात् कसैले फ्यालेको, त्यस्तो हुनुपर्छ होइन। त्यो प्रेतले गर्दाखेरि उहाँको कार्यहरू रोकिराखेको छ। जबसम्म प्रेतले मुक्ति पाउँदैन होइन, तबसम्म यस्ता कठिनाइ दुःखहरू भइरहेको छ। यही 15 गते प्रेत मोक्ष एकादशी छ है। आज म तपाईँहरूलाई खोल्नु, म रविजीको लागि म पूजा गर्नेवाला छु, चाहे कसैले साथ नदियोस् मलाई, तर म गर्नेवाला छु।
गुरु, तपाईँले त एउटा नयाँ कुरा भन्नुभयो, रबि लामिछानेको परिवारको सदस्य अर्थात् रबि लामिछानेको सन्तानको रगतबाट कसैको अकालमा मृत्यु भएको कारण अहिलेसम्म रविलाई भित्रबाट बाहिर निकाल्न सकेको छैन, प्रेत दोष छ अहिले।
यस हो। प्रचण्डलाई मैले सीतालाल मणिमाले के भनेको थियो, तँलाई पितृदोष छ, तेरो एक वर्षभन्दा सरकार टिक्दैन, त्यहाँ पनि तलको तल। आज प्रचण्डको कुरा पनि नसुनिसके। तपाईँहरू मरी मरी भिडियो हाल्नु, हजार हजार भ्युज पनि जाँदैन क्या, जनताले उहाँलाई थुक्दै हुनुहुन्छ कि। यो पितृदोष हो कि। त्यसैले यो देश अरू देश कसरी चल्छ मलाई थाहा छैन, यो देश चाहिँ तन्त्र मन्त्र र धर्मले बनेको देश हो। त्यसैले यो देशमा तन्त्र मन्त्र धर्म जीवित र जबसम्म जीवित रहन्छ तबसम्म नेपाल र नेपाली रहन्छ। जब यो सिद्धिन्छ नि, यो देशको नामै संसारको डिक्सनरीबाट डिलिट हुन्छ।
जुन तपाईँले भन्नुभयो नि प्रेत दोष छ नि, यसलाई कसरी समाधान गर्न सकिन्छ, अर्थात् के के पूजा गर्यो भने चाहिँ?
हो, यसको आफ्नै तान्त्रिक विधिहरू छ। यसको तान्त्रिक विधिमा त्यो प्रेत भएकाहरूलाई कुशको लासमा उहाँहरूको आत्मालाई बोलाएर त्यो कुशको लासभित्र चाहिँ उहाँहरूलाई राखेर बाँधेर भोलिपल्ट जसरी चाहिँ मानिसलाई दागबत्ती दिन्छ त्यसरी नै दागबत्ती दिएर अनि पिण्डहरू सेलाउनु पर्छ र गाईहरूलाई खुवाउने, कन्याहरूलाई टिका लाउने, नुन दान गर्ने होइन, यस्ता कार्यहरू गर्नुपर्छ। यो एउटा लामो विधि छ होइन, त्यो विधि मार्फत चाहिँ उहाँलाई छुटाउँछ। यो तपाईँहरू आउनुहोस्, कसरी हुन्छ भने म पशुपतिमा गर्दैछु 15 गते, दिन पनि तोकेको भन्छु है, 15 गते पितृ मोक्ष एकादशी छ, पितृ मोक्ष एकादशी छ, त्यो एकादशीको दिन म लाउँदैछु होइन। रविजी छुट्नुहुन्छ, that for sure,
यो 100% हो। यदि तपाईँले पहिला भन्नुभयो जस्तै यदि तलमाथि भएको खण्डमा मलाई आएर थप्पड हान्नुहोस्, मेरो गालामा चप्पलले हान्दा पनि हुन्छ भन्नुभएको छ।
100% छुट। यस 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 यस, सधैँ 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 म त्यसको तयारीमा छु होइन। म त भन्छु कि जनता होइन, राजा 3 दिनमा आउँछ, 15 दिनमा आउँछ, यो गीता छ, यस्ता झापड हान जनता के। अनि यस्ता पत्रकारहरूलाई पनि झापड हाने होइन, जहाँ चाहिँ के अरे यो के अरे सिमेन्टको मूर्तिलाई होइन यति किलोको चाँदीको मूर्ति ल्यायो भनेर त्यो खाएको पत्रहरू त्यो हाल्ने पत्रकारहरूलाई पनि झापड हान न।
होइन, यो अहिले तपाईँले एकदमै च्यालेन्जको हिसाबले भन्नुभयो, आफ्नै ज्यानको जोखिम राखेर पनि भन्नुभयो। यदि यस्तो समस्याबाट कोही गुज्रिँदैछ भने तपाईँलाई भेट्ने माध्यम के छ? फोन नम्बर भयो भनिदिनुहोस्।
होइन, भेट्ने माध्यम त अब यस्तो के, मलाई एकदम धेरै फोनहरू आएर नै एकदमै म कामको लोड, किनभने मान्छेको काम गरेपछि एकै दिनमा 100 जनाको पूजा गर्छ भने त्यो असम्भव हो, त्यो कार्य हुँदैन होइन। त्यही भएर अलिकति टाइम दिनुपर्छ, कार्य दिनुपर्छ। तपाईँहरूको अलिकति क्यामेरा यता दर्शाइदिनुहोस् होइन, यो भित्तामा छ नम्बर, उहाँहरूले पनि अलिकति त सर्च गर्नु पऱ्यो नि त। यदि साँच्ची नै भगवान्को पशुपति जाने भने पशुपतिको चाहिँ गुगलमा सर्च गर्नु पऱ्यो क्या होइन। त्यसमा अलिकति दर्शाइदिनुहोस्, यहाँनिर राखिदिएको छु नम्बर होइन। यो पनि तपाईँहरू जस्तै मित्रहरूले चाहिँ गुरु हामीलाई काम गर्न दिएनन्, धेरै भयो भने ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद होइन। यसमा नम्बर छ मेरो, यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो हुन्छ। अनि अर्को एउटा तपाईँले भनिहाल्नुभयो त्यो नम्बर मैले यो उठाइनँ भने अर्को नम्बर 98 60 40 98 60 40 69 47 47 है, 69 47 हो। यो भनिदिएको छु। अब धेरै चाहिँ दुःख नदिउँ होइन यसमा। तपाईँहरूलाई
ठिक छ गुरु। अनि तपाईँले भन्नुभयो नि मोक्ष के भन्नुभयो? मोक्ष व्रत
पितृमोक्ष,
पितृ मोक्ष।
मोक्ष एकादशी छ
यो गर्नलाई चाहिँ यदि रासपाले रबि लामिछानेलाई छुटाउनुको लागि रासपाले अर्थात् रबि लामिछानेको सदस्य कसैले चासो दियो भने तपाईले सहयोग गर्नुहुन्छ उहाँलाई?
100%। यदि उहाँको
के चाहिन्छ,
परिवार होइन, मैले यो बारेमा धेरैचोटि, यदि उहाँको परिवारहरू साँच्ची नै आएर साथ दिने 90 दिनभित्रमा रवि छुट्नुहुन्छ कि? मैले गरेँ भने 6 महिना लाग्छ भने उहाँको परिवारहरूले गर्यो भने 90 दिनभित्रमा
के के चाहिन्छ रबि लामिछानेको के भयो भने?
केही गर्नु पर्दैन के। दुध घिउ पञ्चामृत बनाउनलाई दुध घिउ मह चाहिन्छ होइन। तपाईँको अब पिण्ड बनाउनलाई तपाईँको पिठो चाहियो होइन, जौको पिठो चाहियो, कपुर चाहिन्छ होइन, दाउराहरू अलिकति चाहिन्छ। जसरी मानिसहरूलाई दागबत्ती दिइन्छ त्यसरी नै दागबत्ती दिनुपर्छ सर्वप्रथम त। त्यहाँपछि 13 दिनको कार्य जसरी गरिन्छ त्यसरी नै गर्नुपर्छ र पिण्ड चढाउनुपर्छ, केही गर्नुपर्छ। अनि कन्याहरूलाई टिका लाउने, गरिबहरूलाई दान गर्ने, जति सकिन्छ त्यति नुन दान गर्ने होइन, त्यति हो, अरू केही
यो भनाइ त रबि लामिछानेलाई नखुबाट निकाल्नको लागि सबैभन्दा सजिलो उपाय, आजसम्मको पहिलो उपाय तपाईँले भन्दै हुनुहुन्छ र तपाईँले च्यालेन्ज पनि गर्नुभयो, यदि छुटेन भने म यो सजाय भोग्न तयार छु भने।
हो। म भन्दैछु, म आफै गर्दैछु, मेरो आफ्नै पैसाले। तपाईँहरू आउनुहोस् 9 बजे पशुपतिमा, 15 गते 9 बजे पशुपतिमा तपाईँहरू आफै आएर खिच्न सक्नुहुन्छ। त्यहाँ मैले गरेको 6 महिनाभित्रमा उहाँ छुट्नु भयो भने लात्ताले हान जनता प्ल्याङ प्ल्याङ यार
बिहान कि बेलुकाको हो यो?
बिहान।
बिहानको 9 बजे।
हजुर हजुर,
यदि भीमेश्वर गुरु शक्तिशाली बाबा जो लामो समयदेखि नेपालका नेता चर्चित व्यक्तित्वहरू भविष्यवाणी गरेर चर्चामा आउनुभएको, अर्थात् लामो समयदेखि नेपालीहरूको सेवा गर्दै आइराख्नु भएको गुरु छ, गुरु हुनुहुन्छ। यदि उहाँलाई तपाईँहरूले अहिले भर्खरै भनेको जस्ता कुराहरू प्रति विश्वास लाग्छ भने नम्बर पछाडि छ, त्यहाँ कन्ट्याक्ट गरेर पनि आउनुहोला। र यही 9 गते 15 गते बिहान 9 बजे पशुपति आर्यघाटमा आएर यो खुल्ला च्यालेन्जको लागि तपाईँ यति बेला सम्पूर्णलाई आह्वान पनि गरिराख्नु भएको।
यस यस, that for sure.
अब रबि लामिछाने सभापतिबाट हट्ने, रबि लामिछानेको पार्टीभित्रको विवाद, रबि लामिछानेका विभिन्न काण्ड नसेलाउनुमा चाहिँ कसको दोष छ?
होइन, यो त विभिन्न पार्टीमा बसेका मानिसहरू र स्वार्थको गुट होइन। र मैले धेरै पहिला रविजी जेल जानुभन्दा पनि पहिला नै रविजी जेल जाँदै हुनुहुन्छ होइन, रविजीका पार्टीहरूबाट कोही चर्चित व्यक्तिहरू फेरि छुटिँदैछन्, तिनीहरूले अर्को पार्टी बनाउँदैछन्, रविजीकै पार्टीबाट छुट्टिएर गएर 3वटा पार्टी बन्छ होइन। रविजी फेरि पुनर्गठित भएर फेरि शक्तिशालीमा आउनुहुन्छ। रविजीमाथि चाहिँ यस्ता घुसपेटहरू गइसके जसले त्यो पार्टीलाई दुर्गन्ध बनाउँछ र रविको छविमाथि पनि केही गन्धित हुन्छ भन्ने कुरा, यो कुराहरू मैले धेरै अगाडि भनिसकेको थिएँ। आज मैले जे जे भन्दै गएको छु त्यो प्रमाणित पनि हुँदै गएको छ होइन। र अहिले पनि रविजीको लडाइँ भनेको नि सभापतिमा छ क्या। आज पनि कसैले सभापति उनीहरूले भनेको मानिसले सभापति पाउने हो भने नि रविजी भोलि छुट्छ। यो मेन कुरा कि यहाँनिर झुन्डेको छ क्या। हिजो राजनीतिक प्रतिशोध थियो, त्यसैले रविलाई जेल हालेको थियो। आज पनि राजनीतिक प्रतिशोधै छ, त्यसमा चाहिँ के छ भने नेतृत्व कसले गर्ने भन्ने। अलिकति पार्टीमा पहिल्यैदेखि विभिन्न पार्टीमा शक्ति भएका होइन व्यक्तिहरू त्यो पार्टीमा र रविलाई ब्याकबाट हेर्नेहरू छन् होइन। उनीहरूले यदि सभापति पाउने हो भने रवि भोलि छुट्छ।
यो भनेपछि आफ्नै पार्टीभित्रको सदस्यले नै गेम खेलिरहेछ रबि लामिछानेलाई नछुटाउनुको लागि।
यस यस, हो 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 हो।
अहिले जेनजीले पनि पूर्णत फेरि रबि लामिछाने नै प्रधानमन्त्री गृहमन्त्रीको रूपमा हेर्न चाहिरहेका छन्। के छ रबि लामिछानेको प्रधानमन्त्री गृहमन्त्री फेरि पनि हुने योग छ कि?
रवि लामिछाने यदि अहिलेको स्थितिमा गृहमन्त्री भइदिएको भए आज बिचरा मेरा त्यो भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हान्नेहरू स्वतन्त्र हिँडेर गुन्डागिरीको यत्रो गुन्डालाई के अरे सम्मेलन गर्दै तिमीहरूको मैले लोकेसन खिचेको छु भनेर धम्काउन पाउँथ्यो होला, पाउँथ्यो होला।
भनेपछि अहिलेको हत्यारा भनेका व्यक्तिहरू खुलेआम हिँडेर थर्काइरहेका छन्। रवि गृहमन्त्री भइदिएको या प्रधानमन्त्रीको भएको त्यो अवसर पाउँदैन थियो। दुःख लाग्छ गुरु, कहिलेकाहीँ आँसु झर्छ तपाईँहरू।
एकदमै एकदमै दुःख लाग्छ, पीडा हुन्छ होइन। किन हे भगवान, यो देशमा सच्चा इमान्दारी व्यक्तिहरू जो पार्लिमेन्टमा गएर जनताको अगाडि कसम खान्छ, जो पाथीबारामा गएर कसम खान्छ होइन, त्यस्ता व्यक्तिहरूलाई एकैछिन भए पनि, एक महिना भए पनि किन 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 चान्तिँदैन कि?
जस्तै थपिहालौँ दुर्गा प्रसाई बिचरा पार्टी बारेमै गएर कसम खाएको हो नि त, लौ त हेरौँ भने एक महिनाको लागि गरिदिउँ न।
हो।
रविले पनि म एउटा पनि उसलाई छोड्दिनँ भन्नुभएको थियो नि त, लौ त हेरौँ भनेर। यत्रो राम्रो अहिले परिवर्तन भएको थियो, जेनजीहरूको सरकार थियो होइन, उहाँहरूको नेतृत्वमा सरकार बनाइदिए के हुन्थ्यो?
गुरु, म तपाईँसँग मलाई बुझ्न मन लागेको, रबि लामिछानेको प्रधानमन्त्री हुने योग कतिचोटि छ?
गृहमन्त्री हुने योग 3 चोटि छ, प्रधानमन्त्री हुने योग 2 चोटि छ,
भनेपछि अझै रबि लामिछाने एकचोटि गृहमन्त्री हुन्छन्, प्रधानमन्त्री दुईचोटि।
गृहमन्त्री हुने योग छ। यस
त्यसपछिबाट उनको भविष्य के होला? राजनीतिबाट अहिलेको जस्तै कतिपय नेताहरू बिलाएको अवस्था छ।
होइन, उहाँ बिलाउने भन्दा नि उहाँ चाहिँ स्वविवेकले रिटायर गरेर एउटा चाहिँ जिम्मेवार व्यक्ति बन्नुहुन्छ होइन। रबि लामिछाने कदापि यो देशको दुईचोटिभन्दा कार्यकारी प्रमुख चाहिँ बन्नुहुन्न, उहाँले बन्नुहुन्न, उहाँ आफै बन्नुहुन्न। किन उहाँमा त्यो धारणा छैन कि सधैँभरि मरुन्जेल त्यो म नै अँगालेर बस्छु भन्ने होइन, मभन्दा पछाडिको व्यक्तिहरूलाई पनि मैले मौका दिनुपर्छ भन्ने सोच भएको मानिस हो।
त्यसपछि होइन, तपाईँले भन्नुभयो नेपाल भनेको धर्मले चलेको देश हो, धर्म संस्कृतिबाट चलेको। कहिलेकाहीँ हामी हिन्दूमा अझ धेरै विश्वास गर्ने भएको हिसाबले ग्रहले नचाहँदा नचाहँदै पनि ग्रहले कुनै पद दिइहाल्छ। जो अहिले सुशीला कार्की 2 दिन अगाडि सडकमा कराएका थिए, उनको ग्रह बलियो भएकै कारण त प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ नि। त्यो हिसाबले चाहिँ हुने योग छैन?
हो
जबरजस्ती कहिले हुने सम्भावना छ कि छैन?
त्यो अस्ति नै जुन बेला मैले भनेको त्यसमा जब आफूलाई ग्रहले साथ दिन्छ नि त्यो बेलामा हामीले केही वैदिक कार्यक्रमहरू पनि गर्नुपर्छ क्या, अनि झन् उच्च हुन्छ र शक्ति हुन्छ। अब फेरि रविको त्यो ग्रहहरू आउँदैछ है, यो महिना, अब यो महिनाको अन्तिमदेखि अबको 6 महिनाभित्रमा रविको उच्च ग्रह छ, रवि जुनसुकै पोस्टमा सक्नुहुन्छ। र सुशीला कार्कीको जुन सरकार छ नि, त्यो सरकार चाहिँ धेरै दिन राम्रोसँग होइन, कुनै के पानीको फोका के भन्छ नि त्यस्तै होला जस्तो लागिरहेको थियो मलाई।
तर सुशीला कार्कीकै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी, उसो त केपी शर्मा ओलीले पनि यदि जेन्जीले न्याय पाउँछ र देशले उन्नति हुन्छ भने म जेल जान तयार छु पनि त भन्नुभयो, भनिसक्नु भएछ।
हो भन्नै पर्छ उहाँलाई धन्यवाद यो कुरामा होइन, किन उहाँहरू जस्तो पात्र जन्मिनुपर्छ। मानिसले जानेर नजानेर विगतमा गल्ती गर्छ होइन, कसैले पनि दुधले नुहाएको हुँदैन, तर उसले आफूले गरेको गल्तीलाई पछुताउनु पनि सबैभन्दा ठुलो मानिसको महानता हो होइन। हामीहरू नेपालीहरूको बानी एउटा सबैभन्दा नराम्रो के छ भने हिजो यो मान्छे त्यो थियो भनेर गिच्याइराख्ने क्या, त्यो भने त वाल्मीकिको थियो त, वाल्मीकि त डाकु थियो नि त, अपराधी थियो नि त, तर उसैले रामायण लेख्यो नि त, भगवान् पनि भयो नि त होइन।
हो।
त्यसैले हिजो के थियो होइन कि आजको दिनमा उसले के गर्दैछ त्यो हेर्न एकदमै जरुरी छ होइन। दुर्गा प्रसादलाई पनि त्यसरी नै लाउँछन्, रविलाई पनि ए तिनवटा बुढी बु भनेर त्यो होइन क्या। अहिले उहाँहरूको मिसन के छ, भिजन के छ र उहाँहरूले के गरिराख्नुपर्छ त्यसलाई हेर्नु पर्यो क्या। हिजो होला जानेर नजानेर बेकुबै होला, जाँडको भट्टीमै गएको होला, रन्डीबाजी गरेकै होला हिजोको दिनमा, तर आजको दिनमा उहाँहरूले कसरी स्टेप चाल्दै हुनुहुन्छ त त्यसलाई केलाउन सक्नु पर्यो नि।
तपाईँले भर्खरै बोल्नुभयो नि, यो शब्दले तपाईँ धर्मगुरुलाई विवादमा ल्याउँदैन? भर्खरै अब मन्दिरमा बस्नु भएको छ, के के भन्नुभयो नि, यो शब्दले विवादमा ल्याउँदैन कि समाजलाई यही शब्द नभनिकन बुझ्दैन भन्ने हिसाबले
ल्याउँदैन, किन ल्याउँछ होइन? समाजले बुझ्दैन नि त, समाजले जसरी बुझ्छ त्यसरी नै पढाउनु पर्छ। हेर्नुहोस् होइन, हाम्रो समाजमा के म गएर त्यो इङ्ग्लिस भाषामा चाहिँ के उसलाई पढाएर बुझ्छ, यस्तै ठेट भाषामा के अरे भन्नुपर्छ र मात्र समाजले बुझ्छ क्या होइन। यो विखण्डकारी अखण्डकारी भनेर हाम्रो समाजले बुझ्दैन,
हो, प्रतिगामी बुझ्दैन, प्रतिशोध बुझ्छ।
बुझ्दैन,
तर अहिले रबि लामिछानेमाथि
प्रतिशोध बुझ्छ। यो पनि धेरै पछि प्रतिशोध भने नि के रहेछ भने धेरै पछि बुझेका हुन् क्या हो। त्यसैले सरल भाषामा भन्नुपर्छ र सरल भाषामा बोलेको होइन। भगवान्ले जहिले पनि तथ्य र सत्य बोल भन्छ, मन्दिरै बसेर पनि सत्य बोल्छ र कसैलाई त्यसले बुझाउँछ भने त्यसलाई कुनै पनि अपराध र दोष भनिँदैन।
उसो त मन्दिरमै बस्ने पुजारीले पनि त धर्म गरेको हुन्छ, तर बलि चढाइरहेको हुन्छ, उनलाई पुजारी नै मान्छन्।
हो,
त्यो हिसाबले यस्ता कुराहरूमा पछि लाग्नु भएन, तर सरल ढङ्गले बोल्दाखेरि तपाईँहरूमाथि आरोप लगाउनु गलत हो।
गलत हो, गलत हो।
अब त्यसरी मान्ने हो भने रबि लामिछानेले केही समय अगाडि अदालतले दिएको धरौटी स्वीकारेका हुन्। यदि धरौटी स्वीकारेका हुन् भने सहकारीबाट लगेको पैसा मैले खाएको हुँ भनेर त धरोटी स्वीकारेको होला नि, नत्र नस्वीकारेको पनि त हुन सक्छ।
हो, कदापि यो एकदमै गहिरो कुरा छ, निन्दनीय कुरा छ। कसैले त्यो ढलोटी म तिर्छु भनेको रविले यदि म अपराधी ठहरेको खण्डमा यो मेरो अलरेडी त भयो नि त भनेर उहाँले एउटा डिपोजिट गर्न खोजेको मात्रै हो। त्यसको अर्थ त्यो होइन कि रविले मैले खाएको होइन। रवि कुनै पनि सरकारीमा न त उसले साइन गरेको छ। हेर्नुहोस्, तपाईँले साइनै नगरेको चेक बन्च हुन्छ?
हुँदैन।
हुन्छ? तपाईँ उपस्थिति नभइकन ब्याङ्कबाट पैसा निकालिन्छ? त्यो मूर्खता होइन? मेरो ब्याङ्कमा पैसा छ, म उपस्थिति पनि भएको छैन, मैले चेक साइन गरेर पनि पठाएको छुइनँ भने त्यहाँबाट पैसा, त्यो ब्याङ्कबाट पैसा निस्किन्छ भने त ब्याङ्क जिम्मेवारी हुनु पऱ्यो नि, म होइन नि त।
यति सानो गल्ती गरे, यति सानो अनुसन्धानबाटै उनलाई दोषी ठहराइयो होला त। उनीले उपस्थिति पनि नभएको खण्डमा उनले हस्ताक्षर नगरेको साइन अदालतमा बुझाउँदा पनि उनी निर्दोष ठहरिन सकेको छैन त। अनि
त्यही त नि हेर्नुहोस्, विगतका प्रधानमन्त्रीले र अहिलेका प्रधानमन्त्रीले भनिहाल्नुभयो राजनीति के अरे भागबण्डबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ, उनीहरूले चाहिँ अनि उहाँहरूको पक्षमा फैसला नगरे कसको पक्षमा फैसला गर्छ भन्ने त अहिले भएका सम्मानित प्रधानमन्त्री र हिजो विगतका एक्स प्रधानमन्त्रीहरूले पनि भनिराख्नु भएकै हो। र त्यो बेलामा उहाँहरूलाई थुन्छु भन्ने रवि नै हो होइन? हाम्रा भाउजूलाई प्रहरी खटाएर थुन्न खोजेकै हो, ठुला माछा दुई चारजनालाई हुकै लाएको पनि हो होइन? न्यायालयले छोडिदियो त के गर्ने, उहाँको के गर्ने होइन?
अनि नेपाली राजनीतिमा सिंगम बनेर गएका रबि लामिछानेले कहिलेकाहीँ खाना खाँदै गर्दाखेरि बिच तातो भातलाई बिचमा हात हाल्यो भने पोल्छ भने चाहिँ किन उनले छेउबाट खाएनन्, एकैचोटि भाउजूमा किन एट्याक गर्न खोजे? अर्थात् एकैचोटि कुनै पनि बिरुवाको मन्टो निमाट्यो भने जरा पनि सुक्छ भन्ने थियो कि, अर्थात् जरा काट्दै गएर मन्टो सुहाउने?
हो, यो नै रवि सरको सबैभन्दा ठुलो गल्ती भयो। हेर्नुहोस्, मैले यो कुरा देखेको पनि हो, विभिन्न मिडियामाहरूमा पनि। हेर्नुहोस्, रविजीलाई मैले त्यो बेलामा गृहमन्त्री नखानुहोस् रविजी, तपाईँ 4 महिनाभन्दा टिक्नुहुन्न, जनताले दिएको तपाईँलाई प्रतिपक्षमै बस्नु हो, त्यसैले तपाईँ प्रतिपक्षमै बस्नुहोस्, अहिले हतार नगर्नुहोस् उहाँ भन्दाखेरि उहाँलाई हतार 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 गरेर गृहमन्त्री बनाए।
हो।
त्यो गृहमन्त्री पनि रविको आफ्नो स्वविवेकले बनेको होइन है, त्यहाँ उहाँलाई पुष्टि अझ यति मात्रै होइन, प्रधानमन्त्री नै बनाउनु खोजेको खेल थियो यहाँ त। यदि रवि त्यो बेला प्रधानमन्त्री बनायो भए आज रवि त्यो जेलमा हुन्थ्यो कि फेरि अर्को के जेलमा हुन्छ त? मानव हत्याकाण्डमा जेल हुन्थ्यो।
भनेपछि उनी छुट्ने सम्भावना झन् थिएन।
थिएन
यदि रबि लामिछाने प्रधानमन्त्री भएको भए आज छुटाउनु पनि सक्दैन थियो, छुट्दैन पनि थियो।
थिएन र हामी जस्तो धर्मगुरुले रविले न्याय पाउनुपर्छ पनि भन्ने थिएन।
गृहमन्त्री भएकै कारण रबि लामिछाने गृहमन्त्री भएकै कारण जेल गए र छुट्ने सम्भावना पनि छ।
हो, छ छुट्छन्, छुट्छन् भनेको छिट्टै छुट्दैछन्। तपाईँहरूले यो खुसीको खबर जनतामाझ लगिदिनुहोस् प्लिज है। जनता तपाईँहरू पनि साँच्ची नै रविलाई रवि रवि दाई मात्रै होइन, रविलाई माया गर्ने भए यो चाहिँ सम्पूर्ण उहाँहरूको परिवार फ्यामिलीसँग पुगोस् र प्रेत दोषको लागि कमसेकम पिण्ड बागमतीमा एउटा पिण्ड जलाउनुको लागि उहाँहरूको फ्यामिलीको सदस्य चाहिँ 15 गते उपस्थित होस्, यही भन्न चाहन्छु।
फेरि भनिदिनुहोस् त, रबि लामिछाने छुट्छन् अर्थात् छिट्टै खुसीको खबर आउँदैछ भनेर।
रबि लामिछाने छुट्छन्, छुट्टै खुसीको खबर आउँदैछन् जनता प्लिज। यदि तपाईँहरूले साँच्ची नै रविलाई माया गर्नुहुन्छ भने सक्दो यो भिडियो सेयर गरिदिनुहोस् र रविको परिवारसँग पुर्याइदिनुहोस्। कमसेकम प्रेत दोष काट्नुको लागि उहाँहरूको फ्यामिलीको सदस्य कोही न कोही आएर त्यहाँ बागमतीमा पिण्ड सेलाउनलाई उपस्थित भइदिनुहोस्।
यही तपाईँले देख्नु भएको भविष्यवाणी, तपाईँले रबि लामिछाने प्रति गरेको लामो अध्ययनकै कारण हो। यति बेला रबि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्ति जो चर्चित पात्रहरू एक ठाउँमा आउने तयारी भएको छ। अब यदि चुनाव हुनु नहुनु तपाईँले आफ्नै ढङ्गबाट देख्नु भएको होला, भएको खण्डमा यी तीन पात्र मिल्छ भन्ने चर्चा छ बजारमा, के साँच्चीकै मिल्न सक्ने सम्भावना ग्रह के छ यी तीन पात्र?
अब म अब साँच्ची नै भनिदिउँ, तिनटैको ग्रह त्यस्तो भएर ग्रह जुत्छ। हेर्नुहोस्, ग्रह जुधेको कारण यी तिनवटा एकै ठाउँमा हुने कुनै हालतमा पनि सम्भावना छैन,
हो, रवि, बालेन, कुलमान एक हुँदैनन्,
हुँदैनन्, 100% हुँदैनन् यो चाहिँ।
तर यी तीन पात्र एक नभई पनि देश अगाडि जाँदैन।